जुन प्रतिशोध साध्न खोजेको छ, यसले यो व्यवस्थाका नायकीहरूलाई, मैले भने श्री तीन महाराजहरूलाई, श्री तीन महाराजहरूको अवसान निश्चित छ। नक्कल गर्न पनि अक्कल चाहिन्छ क्या। राजनीति गर्ने भन्ने कुरा चाहिँ जसरी चाहिँ एउटा यो जीव विज्ञान भन्ने हुन्छ, फिजिक्स हुन्छ हैन, चाहिँ बायोलोजी हुन्छ। एकैचोटि चाहिँ तपाईँलाई क्रिकेट खेल्न आउँछ भन्दैमा फुटबल खेल्न गएपछि के हुन्छ? तपाईँलाई चाहिँ एउटा चाहिँ सामान्य गाउँघरतिर धारामा चाहिँ सानो कुवामा म पौडी चाहिँ नुहाएको छु भन्दैमा ठुलो समुद्रमा हाम फालेपछि के हुन्छ? यो पछिल्लो चरणमा चाहिँ न राजनीतिक ज्ञान भएका, आधारभूत पनि राजनीतिक क्षमता नभएका, साङ्गठनिक ज्ञान नभएका मान्छेहरू आएर अब यो व्यवस्था पल्टाउने आन्दोलनको नेतृत्व गर्छु भनिसकेपछि त्यो आन्दोलन आफैमा चाहिँ तुइन्छ। त प्रधानमन्त्री जस्तो मान्छेले तमासा गरे भनेको छ, सडकमा किन आएको भनेको छ, चार पाँचजना मान्छे आएको भए हुन्थ्यो बिच चाहिँ यो ल्याउन भनेको छ। यो देशमा आज तपाईँलाई शिक्षकहरू जतिको चाहिँ इमान्दार ढङ्गले पेसा गरेको चाहिँ अपमान गरेर राज्यले आफू सिद्धिने, दलहरूले आफू सिद्धिने बाटोतिर चाहिँ अग्रसर भइरहेका छन् भन्ने मलाई लाग्छ। राजनीतिक क्षेत्रमा असन्तुष्टिहरू देखा परे र शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हरेक क्षेत्रमा राज्यको इन्जिन फेल भयो। इन्जिन फेल भइसक्यो के हुन्छ? एउटा टायर मात्रै फेल चाहिँ पङ्चर भयो भने टाल्न मिल्छ, एउटा चाहिँ हेडलाइट चाहिँ फुट्यो भने टाल्न मिल्छ। तब जब गाडीको इन्जिनमा समस्या आइसकेपछि सर्भिसिङ गर्नुपर्छ। भनेपछि यो पद्धति, यो प्रणाली जुन यो चाहिँ उदारवादी अर्थव्यवस्था र यो खुल्ला प्रजातन्त्र, यो गणतन्त्र नाम गरेको व्यवस्था नाम दिएर, गणतन्त्र नाम दिएर लादिएको चाहिँ यो चाहिँ एक प्रकारको राणा शासनभन्दा पनि चाहिँ निरङ्कुश फाँसीवादी शासन व्यवस्था, आफूभन्दा अरूलाई सिद्धाउने, आफ्ना विरोधीहरूलाई सिद्धाउने, चाहे पार्टीभित्र होस् या बाहिर, नयाँ होस् या पुराना, यस्तो राज्य व्यवस्थालाई चाहिँ ढुङ्गा हानेर, आगो लगाएर, बल प्रयोग गरेर यसलाई चाहिँ विस्थापित गर्न सकिँदैन। शान्तिको बलबाट, निष्ठाको बलबाट, चाहिँ मान्छेलाई चाहिँ नैतिकताको बलबाट मात्रै यो राज्य सत्तालाई धक्का दिन सकिन्छ। राज्य त फाँसीवादी हो, राज्य त अरूलाई चाहिँ पेलेर जाने मनसायमा छ, कुनै पनि प्रकारका चाहिँ परिवर्तन चाहने, पुराना होस् या नयाँ, कुनै पनि प्रकारको चाहिँ शक्तिलाई चाहिँ स्थापित गर्न नदिने चाहिँ मनसायमा वर्तमान सरकारको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको चाहिँ वरिपरिका चाहिँ छोटा साना छोटा श्री तीनहरू, श्री पाँचहरू भन्दा नै श्री तीनहरू लगाइरहेछन्। नयाँ कुनै न पुरानो श्री पाँच न नयाँ प्रकारका शक्तिहरूलाई उदाउन चाहिँ नदिने कसरतमा उनीहरू लागेको कुरा सत्य हो। क्रूर शासकलाई, यस्तो चाहिँ व्यभिचारी शासकलाई, यस्तो चाहिँ जनताप्रति अनुत्तरदायी सरकारलाई, शासकलाई विस्थापित गर्नलाई कस्तो प्रकारको नेतृत्व चाहिन्छ? झन् उच्च नैतिक चरित्र भएको, उच्च राजनीतिक संस्कार भएको, उच्च रणनीतिक बनाउन सक्ने कौशल भएको मान्छे चाहिन्छ। तर त्यो राजावादी आन्दोलनमा त्यस्तो प्रकारको नेतृत्व छैन भनेपछि त्यो आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो। परिवर्तन आवश्यक छ। यी दलहरूले गरेको चाहिँ कुकृति, बदनाम, राष्ट्रघात, जनघात, यो कुशासनको चाहिँ मैलो हामीले सफा गर्न पर्छ। तर योभन्दा चाहिँ फेरि सफा गर्ने नाममा अर्को भड्खालोमा त्यसलाई हाल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। 40 वर्षका मान्छेहरू खोज्न तपाईँहरू कतार जानुहोस्, अरब जानुहोस्, युरोप जानुहोस्, अब चाहिँ कोरिया जानुहोस्, अब यो गाउँमा गएर भेटिँदैनन्। सिङ्गो गाउँ खाली बनाइसक्नुभयो। तपाईँहरूले यो देशका युवाहरू तपाईँहरूले बेचे हो नि त, यो देशका शासकहरूले बेचे हो नि त। यो देशको आज भर्खर बिहा गरेर चाहिँ हिजो मुना मदनको पालादेखि भर्खर बिहे गरेकी मुनालाई छोडेर मदन लासा किन गए? यो देश मन नपरेर गएको हो।
मायाले त जीवन चल्दैन नि, हात जोड्नलाई त काम गर्नै पर्यो।
त्यो त देशमा गरी खान पाइएन नि त, देशमा गरी खान पाउन पर्यो नि त, गरी खान दिने कसले? यो देशका चाहिँ यो देशमा के बालुवा बालुका देश हो? यो देश चाहिँ के कुनै खेतीपाती नहुने देश हो? नेपालका मान्छेहरू काम नगर्ने मान्छे हुन्? संसारभरि गएर काम गर्न सक्छन्, श्रम गर्न सक्छन् भने नेपाल बनाउन सक्दैनन्? यो देशका पाखा पखेरामा काम गरेर आफ्नो परिवारसँग बस्ने इच्छा कसलाई छैन? भनेपछि साइली 40 कटेसी रमाउला भन्दै गीत गाउँदै किन हिँड्नु परेको छ नेपालको युवाहरूलाई? भनेपछि देशको विडम्बना के हो भने देशको युवाहरूकोले रगत र पसिना बगाएर साटेको, रगत र पसिनासँग साटेको रेमिट्यान्समा यी दलका चाहिँ श्री तीन महाराजहरूले मोजमस्ती गरेका छन्।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खालीपाना अनलाइन टिभी। यति बेला हामीसँग राष्ट्रवादी युवा नेता तारा अर्यालजी हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार छ।
यति बेला चारैतिर आन्दोलन छ, कता शिक्षक आन्दोलन, कतै चिकित्सक आन्दोलन, कतै राष्ट्रवादी शक्तिहरू चाहिँ एक भएको आन्दोलन। के हो यो देश, के कहाँ कता जाँदैछ? पुरै आन्दोलनले घेरिएको छ नि।
अब देशमा आजभन्दा 20 वर्ष अगाडि खास गरी नेपालको चाहिँ राजनीतिमा एउटा अस्थिर राजनीतिक व्यवस्था नेपालमा बीजारोपण गरियो। भारतको नयाँ दिल्लीमा तत्कालीन 7 राजनीतिक दल र सशस्त्र सङ्घर्ष गरेको माओवादी केन्द्रबीच चाहिँ एउटा भारतको नयाँ दिल्लीले रेफ्रीको भूमिका निर्वाह गरेर एउटा आन्दोलन बीजारोपण गरियो। त्यो।
त्यो आन्दोलनबाट चाहिँ एउटा गणतन्त्र नाम गरेको चाहिँ यो व्यवस्था चाहिँ नेपालमा ल्याइयो। हुन त आफैमा गणतन्त्र शब्द, गणतान्त्रिक शासन व्यवस्था शब्द अनुसारको शासन व्यवस्था भएको भए चाहिँ यी सबै प्रकारका असन्तुष्टिहरू उठ्ने थिएनन्। जो शासन व्यवस्था एउटा चिज भनियो, एउटा चिज सोचियो, अर्कै भनियो, अर्कै गरियो, सोचाइ भनाइ र गराइको बिचमा चाहिँ निकै ठुलो ग्याप भइसकेपछि छता यत्र तत्र सर्वत्र असन्तुष्टिहरू देखा परे। वित्तीय क्षेत्रमा असन्तुष्टिहरू देखा परे, सांस्कृतिक क्षेत्रमा असन्तुष्टिहरू देखा परे, राजनीतिक क्षेत्रमा असन्तुष्टिहरू देखा परे र शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हरेक क्षेत्रमा राज्यको इन्जिन फेल भयो। इन्जिन फेल भइसक्यो के हुन्छ, एउटा टायर मात्रै फेल चाहिँ पङ्चर भयो भने टाल्न मिल्छ, एउटा चाहिँ हेडलाइट चाहिँ फुट्यो भने टाल्न मिल्छ। तब जब गाडीको इन्जिनमा समस्या आइसकेपछि सर्भिसिङ गर्नुपर्छ। भनेपछि यो पद्धति, यो प्रणाली जुन यो चाहिँ उदारवादी अर्थव्यवस्था र यो खुल्ला प्रजातन्त्र, यो गणतन्त्र नाम गरेको व्यवस्था नाम दिएर, गणतन्त्र नाम दिएर लादिएको चाहिँ यो चाहिँ एक प्रकारको राणा शासनभन्दा पनि चाहिँ निरङ्कुश फाँसीवादी शासन व्यवस्था, आफूभन्दा अरूलाई सिद्धाउने, आफ्ना विरोधीहरूलाई सिद्धाउने, चाहे पार्टीभित्र होस् या बाहिर, नयाँ होस् या पुराना, नयाँ शक्ति चाहिँ पपुलिस्ट शक्तिलाई पनि यिनीहरूले चाहिँ सिद्धाउन खोजिराखेका छन्, पुराना शक्तिलाई पनि सिद्धाउन खोजिराखेका छन् र आफ्नै पार्टीको चाहिँ आस्थावान चाहिँ निकट शिक्षकहरूलाई पनि चाहिँ अपमान गरेर, हेला गरेर चाहिँ यो 26-27 दिनदेखि आएका शिक्षकहरूलाई पनि अपमान गरेर राज्यले आफू सिद्धिने, दलहरूले आफू सिद्धिने बाटोतिर चाहिँ अग्रसर भइरहेका छन् भन्ने मलाई लाग्छ।
यी दलहरू यति बेला उग्र अवस्थामा देखिन्छन्, राजावादीहरू मानौँ एउटा तिनकुनेको घटनालाई लिउँ, तिनकुने घटनामा असुल ग्यास प्रहार भयो, दुर्गा प्रसाईले गाडी चलाएर पुलिस खिच्न गए, भन्नेहरू आए नि।
अब यस्तो छ, अब यो धेरै चाहिँ जस्तो राजनीतिमा कस्तो हुन्छ भने नक्कल गर्न पनि अक्कल चाहिन्छ क्या। राजनीति गर्ने भन्ने कुरा चाहिँ जसरी चाहिँ एउटा यो जीव विज्ञान भन्ने हुन्छ, फिजिक्स हुन्छ होइन, चाहिँ बायोलोजी हुन्छ, त्यसपछि तपाईँको चाहिँ आकाशहरूको चाहिँ अध्ययन गर्ने, आकाशका तत्त्वहरूको अन्तरिक्ष विज्ञान छ, माटोको बारेमा अध्ययन गर्ने विज्ञान छ। त्यसै गरी एउटा राजनीति पनि एउटा विज्ञान हो। मानवशास्त्र, मान्छेहरूको बारेमा अध्ययन गर्ने मानवशास्त्र भने जस्तै राजनीति पनि चाहिँ एउटा विज्ञान हो। एकैचोटि चाहिँ तपाईँलाई क्रिकेट खेल्न आउँछ भन्दैमा फुटबल खेल्न गएपछि के हुन्छ? तपाईँलाई चाहिँ एउटा चाहिँ सामान्य गाउँघरतिर धारामा चाहिँ सानो कुवामा म पौडी चाहिँ नुहाएको छु भन्दैमा ठुलो समुद्रमा हाम फालेपछि के हुन्छ? जस्तो अहिले मान्छेहरूलाई के लागिरहेको छ भने यो खास गरी 79 सालको चुनावमा चाहिँ केही चाहिँ छिटपुट रूपमा चाहिँ केही मान्छेहरूले स्वतन्त्र रूपमा चाहिँ चुनाव जिते र केही चाहिँ नयाँ शक्तिको रूपमा चाहिँ एउटा रासोपाले चाहिँ आफ्नो एउटा शक्ति विस्तार गरेर चौथो राजनीतिक शक्ति भयो। त्यसै गरी मान्छेलाई रातारात काठमाडौँमा मेयर बालेनले चुनाव जित्नुभयो, धरानमा हर्कलीजीले जित्नुभयो, यता चाहिँ तपाईँको चाहिँ कैलालीमा चाहिँ गोपी हमालले चुनाव जित्नुभयो। त्यो जितिसकेपछि एकाएक मान्छेलाई त्यो चाहिँ देशको सेवा गर्न मन लागेर आयो क्या। तपाईँलाई चाहिँ एउटा कोही तपाईँको चाहिँ साथी छिमेकी, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, कोही मान्छे तपाईँलाई डक्टरले काम गरेको राम्रो लाग्यो, तपाईँ अलिक भर्खर डक्टर बन्न सक्नुहुन्छ। कोही मान्छे इन्जिनियर गरेर राम्रो काम गरिराखेको छ, प्रतिष्ठा कमाइराखेको छ भने तपाईँ भर्खर इन्जिनियर बन्न सक्नुहुन्न। एउटा पद्धति हुन्छ, एउटा प्रक्रिया हुन्छ, एउटा कुनै निश्चित चरण पार गर्नुपर्छ। तर त्यस्तो चाहिँ एउटा जीव विज्ञान जस्तै राजनीति पनि विज्ञान हो। यो पछिल्लो चरणमा चाहिँ न राजनीतिक ज्ञान भएका, आधारभूत पनि राजनीतिक क्षमता नभएका, साङ्गठनिक ज्ञान नभएका मान्छेहरू आएर यो व्यवस्था पल्टाउने आन्दोलनको नेतृत्व गर्छु भनिसकेपछि त्यो आन्दोलन आफैमा चाहिँ तुइन्छ। र यो मैले चाहिँ त्यो 15 गतेको आन्दोलन पछि लगत्तै मैले एउटा चाहिँ अन्तर्वार्ता दिएको थिएँ। त्यहाँ मैले के भनेको थिएँ भने यो राज्य व्यवस्था, यो राज्य सत्ता, आजका राजनीतिक दलहरू भनेको हिंसा, हत्या, बल प्रयोग, छलकपट, जाल झेलको जगबाट उभिएको चाहिँ धोकागढीको जगमा उभिएको राज्य व्यवस्था हो। यस्तो राज्य व्यवस्थालाई चाहिँ ढुङ्गा हानेर, आगो लगाएर, बल प्रयोग गरेर यसलाई चाहिँ विस्थापित गर्न सकिँदैन। शान्तिको बलबाट, निष्ठाको बलबाट, चाहिँ मान्छेलाई चाहिँ नैतिकताको बलबाट मात्रै यो राज्य सत्तालाई धक्का दिन सकिन्छ। त्यो आधारभूत चाहिँ बुझाइ नभएका मान्छेहरूले नेतृत्व गरिसकेपछि त्यो आन्दोलन चाहिँ राज्य त दमनकारी थियो, राज्य त फाँसीवादी हो, राज्य त अरूलाई चाहिँ पेलेर जाने मनसायमा छ, कुनै पनि प्रकारका चाहिँ परिवर्तन चाहने, पुराना हो या नयाँ, कुनै पनि प्रकारको चाहिँ शक्तिलाई चाहिँ स्थापित गर्न नदिने चाहिँ मनसायमा वर्तमान सरकारको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको चाहिँ वरिपरिका चाहिँ छोटा साना छोटा श्रीतिनहरू, श्री पाँचहरू भन्दा नै श्रीतिनहरू लगाइरहेछन्। नयाँ कुनै न पुरानो श्री पाँच न नयाँ प्रकारका शक्तिहरूलाई उदाउन चाहिँ नदिने कसरतमा उनीहरू लागेको कुरा सत्य हो। तर यस्तो चाहिँ क्रूर शासकलाई, यस्तो चाहिँ व्यभिचारी शासकलाई, यस्तो चाहिँ जनताप्रति अनुत्तरदायी सरकारलाई, शासकलाई विस्थापित गर्नलाई कस्तो प्रकारको नेतृत्व चाहिन्छ? झन् उच्च नैतिक चरित्र भएको, उच्च राजनीतिक संस्कार भएको, उच्च रणनीतिक बनाउन सक्ने, कौशल भएको मान्छे चाहिन्छ। तर त्यो राजावादी आन्दोलनमा त्यस्तो प्रकारको नेतृत्व छैन भनेपछि त्यो आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो। भले आठौँ आश्चर्य भयो भने उठ्ला, त्यसले एउटा गति लिएला, एउटा कुरा भयो। तर राजेन्द्र लिङ्गदेनको उच्च नैतिक चरित्र भएको कारणले चाहिँ एउटा सेन्टिमेन्ट देशैभरि फैलिएको थियो, त्यसलाई चाहिँ तिलाञ्जली दिने काम चाहिँ यो 15 गतेको आन्दोलनले गर्यो भन्ने मेरो बुझाइ छ।
अब राज्यले त प्रतिशोध लियो भन्ने छ नि, अब राज्यले किन प्रतिशोध?
अब राज्यले चाहिँ 10-15 हजार मान्छे दिनदिनै भेला गर्ने हो भने त यहाँ राजधानीका प्रत्येक कलेजले चाहिँ दिनदिनै सत्ता परिवर्तन गर्छ नि भाइ, त्यो सम्भव छ? दिनमा 5-7 हजार मान्छे जम्मा गर्ने, ढुङ्गासुङ्गा हान्ने, एउटा राजनीतिक एजेन्डा छैन, भिजन छैन, अनुशासन छैन, नैतिकता छैन, संयमता छैन, भोलि के गर्ने थाहा छैन, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, अर्थतन्त्रमा के गर्ने, कूटनीतिमा के गर्ने, देशका चाहिँ ब्युरोक्रेसीमा के गर्ने, अहिलेसम्म चाहिँ देश व्यापको व्यापार घाटा छ, त्यसको समाधान कसरी गर्ने, आज लाखौँ युवाहरूले यो देशमा चाहिँ पढे लेखेका एक्सपर्ट युवाहरूले देशमा भविष्य देखेका छैनन्, त्यसको बारेमा के गर्ने भन्ने बारेमा भिजन, आधारभूत राजनीतिक भिजन बिनाको चाहिँ मान्छेले देश लियो भने के हुन्छ? तामाबाट भुग्रामा जाँदैन, झन् मान्छेले परिवर्तन चाहेर चाहिँ आन्दोलनमा जाने, त्योभन्दा गतिलो नेतृत्व आएन भने त झन् अहिले त कम्तीमा बचेको देशको हामीले सार्वभौमिकता त गुमाउनु परेको छैन नि त, देशै त गुमाउनु परेको छैन नि त, भोलि चाहिँ त्यस्तो खतरातिर पनि जान सक्छ नि त। त्यसो भएको हुनाले परिवर्तन आवश्यक छ। यी दलहरूले गरेको चाहिँ कुकृति, बदनाम, राष्ट्रघात, जनघात, यो कुशासनको चाहिँ मैलो हामीले सफा गर्नुपर्छ। तर योभन्दा चाहिँ फेरि सफा गर्ने नाममा अर्को भड्खालोमा त्यसलाई हाल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यही भएर म चाहिँ राजावादी आन्दोलनका साथीहरूलाई पनि यो चाहिँ राजेन्द्र लिङ्गदेनजी खास गरी उहाँ शिष्ट, मर्यादित, नैतिकवान र एउटा राजनीतिक संस्कार भएको चाहिँ मान्छेलाई पनि यो देशमा भएका सबै राष्ट्रवादी शक्तिहरू, यो देशमा सनातन हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई सबैलाई चाहिँ हामी छलफल गरेर अगाडि बढौँ। देशले राष्ट्रवादी आन्दोलन खोजेको छ, सनातनको पुनर्जागरणको आन्दोलन खोजेको हुनाले अब देश चाहिँ यतातिर लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
राजेन्द्र लिङ्गदेन, केपी शर्मा, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट आज जुन रूपमा एकरूपता हुनुभयो, जुन
अब यस्तो छ, उहाँहरूको बारेमा धेरै टिप्पणी नगरौँ। त्यहाँ त ज्ञानेन्द्र साईजी पनि हुनुहुन्छ, रेखा थापा पनि हुनुहुन्छ, रविन्द्र मिश्रजी पनि हुनुहुन्छ, तपाईँले थाहा नपाए मान्छेहरू पनि हुनुहुन्छ थुप्रै होइन। तर यस्तो हुन्छ जस्तो उहाँहरूको विचारधारा एउटै हो, उहाँहरूको फ्याक्ट्री एउटै हो। तपाईँ चाहिँ एउटा रुखमा चाहिँ जति चाहिँ त्यो रुख जति साह्रो एउटा रुखको फलहरूलाई तपाईँले जतिवटा डालोमा टिपे पनि फल त उयो हो नि त। एउटा सुन्तलाको बोटबाट तपाईँले चाहिँ एउटै चाहिँ डोकोमा फल टिपे पनि तपाईँको चाहिँ एक एक केजी टिपे प्लास्टिकमा झोलामा टिप्ने कुरा एउटै हो। मान्छे चाहिँ नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट उहाँहरू एउटै फ्याक्ट्रीको उत्पादन हो, उहाँहरूसँग एउटै कुरा छ। जसले नेतृत्व गरे पनि उहाँहरूको हुने त्यही हो, एउटै छ।
अस्ति
भनेपछि त्यस्तो तात्विक परिवर्तन आउला जस्तो मलाई लाग्दैन।
तिनकुने आन्दोलनमा जुन छ नि धवल शमशेरज्यूलाई पक्रिएको थियो, धवल शमशेरज्यूलाई छुटाइएको छ। रविन्द्र मिश्र पनि त्यही आन्दोलनबाट पक्राउ हुनुभयो।
अब यस्तो छ, अब यसमा यस्तो छ, अब यस्तो छ, मैले यसमा मेरो तपाईँ
रविन्द्र मिश्रलाई अझै जेलमै राखिएको छ। अब यो राज्यको के जेलभित्रै सडाउनु पर्ने के राज्यले के खोज्या होला?
अब यस्तो छ, अब यसमा यो बारेमा यो सुन्नुहोस्, म राजावादी मान्छे होइन, म नेसनलिस्ट मान्छे हो, राष्ट्रवादी मान्छे हो। अब त्यहाँ राज्यले चाहिँ एक प्रकारले एउटा बोल्दैमा होइन, आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दैमा चाहिँ यो राज्य व्यवस्थाको बारेमा बोल्दै विरुद्धमा बोल्दैमा आन्दोलनमा गएर चाहिँ आन्दोलनमा जाउँ जाउँ भनेकै भरमा चाहिँ जुन प्रतिशोध साध्न खोजेको छ, यसले यो व्यवस्थाका नायकीहरूलाई, मैले भने श्री तीन महाराजहरूलाई, श्री तीन महाराजहरूको अवसान निश्चित छ।
यो श्री तीन महाराज चाहिँ कसरी नामाकरण गर्नुभयो? अब के हो यो श्री तीन महाराज खुलस्त पारिदिनुहोस्।
होइन, अब भन्न परेन। आज हेर्नुहोस् त, श्री पाँचहरूको शासन व्यवस्थामा कुरा जनताका आवाजहरू सुनिन्थ्यो, जनताका बोलीहरूलाई सुनिन्थ्यो। 19 दिनको चाहिँ आन्दोलन हुँदा चाहिँ 240 वर्षको चाहिँ विरासत छोडेर राजाले दरबार छोडेको होइन। यिनीहरूले आज शिक्षकहरूका 26-27 दिनदेखि हेर्नुहोस् त, शिक्षकहरूमाथि निर्घात कुटपिट गरेर शिक्षकहरूलाई अपमान गर्यो भनेको छ, प्रधानमन्त्री जस्तो मान्छेले तमासा गर्यो भनेको छ, सडकमा किन आएको भनेको छ, 4-5 जना मान्छे आएको भए हुन्थ्यो बिच चाहिँ यो ल्याउन भनेको छ। यो देशमा आज तपाईँलाई शिक्षकहरू जतिको चाहिँ इमान्दार ढङ्गले पेसा गरेको चाहिँ कोही मान्छे छ? अपहेलित भएको चाहिँ शिक्षकहरूले कहीँ भ्रष्टाचार गरेका छन्, देश बेचेका छन्?
शिक्षकहरू पनि अराजक भए भन्ने आएको छ नि।
के अराजक भए? 25 दिनसम्म चाहिँ आएर हेरौँ न एमालेका कार्यकर्ताहरू सडकमा बसेर देखाउनु त, काङ्ग्रेसका कार्यकर्ता देखाउनु त।
अस्ति 11 गते एमाले विशाल शक्ति प्रदर्शन गर्यो।
अब यो यस्ता टिप्पणी नगर।
1 लाख 40 वर्ष मुनिका युवाहरू 1 लाख भिरकुटी मण्डपमा उतार्ने कुरा गरिसकेपछि त्यहाँ 40 वर्षका युवाहरू थिएनन्, फेरि त्यहाँ 60 वर्षका युवा देखिन्थे।
अब सुन्नुहोस्, अब यस्तो यसमा अब यस्तो छ, त्यो त मैले चाहिँ एमालेको चाहिँ कार्यकर्ता नेताहरूलाई के मात्रै भनेको छु भने, हिजो मात्रै चाहिँ एउटा पनि मैले समाचार देखेँ, तपाईँले भनेको कुरा साँचो हो। 40 वर्षभन्दा मुनिका युवाहरूलाई प्रत्येक वडामा रहेका युवाहरूलाई एमाले लिस्टिङ गर्ने भनेको छ कि। म प्रधानमन्त्रीजी र एमालेका नेताहरूलाई, विद्वान नेताहरूलाई के भन्न चाहन्छु भने, 40 वर्षका मान्छेहरू खोज्न तपाईँहरू कतार जानुहोस्, अरब जानुहोस्, युरोप जानुहोस्, अब चाहिँ कोरिया जानुहोस्, अब यो गाउँमा गएर भेटिँदैनन्। सिङ्गो गाउँ खाली बनाइसक्नुभयो। तपाईँहरूले यो देशका युवाहरू तपाईँहरूले बेचे हो नि त, यो देशका शासकहरूले बेचे हो नि त। यो देशको आज भर्खर बिहा गरेर चाहिँ हिजो मुना मदनको पालादेखि भर्खर बिहे गरेकी मुनालाई छोडेर मदन लासा किन गए? यो देश मन नपरेर गएको हो।
मायाले त जीवन चल्दैन नि, आफू जोड्नलाई त काम गर्नै पर्यो।
त्यो त देशमा गरी खान पाइएन नि त, देशमा गरी खान पाउन पर्यो नि त, गरी खान दिने कसले? यो देशका चाहिँ यो देशमा के बालुवा बालुका देश हो? यो देश चाहिँ के कुनै खेतीपाती नहुने देश हो? नेपालका मान्छेहरू काम नगर्ने मान्छे हुन्? संसारभरि गएर काम गर्न सक्छन्, श्रम गर्न सक्छन् भने नेपाल बनाउन सक्दैनन्? यो देशका पाखा पखेरामा काम गरेर आफ्नो परिवारसँग बस्ने इच्छा कसलाई छैन? भनेपछि साइली 40 कटेसी रमाउला भन्दै गीत गाउँदै किन हिँड्नु परेको छ नेपालको युवाहरूलाई? भनेपछि देशको विडम्बना के हो भने देशको युवाहरूकोले रगत र पसिना बगाएर साटेको, रगत र पसिनासँग साटेको रेमिट्यान्समा यी दलका चाहिँ श्री 3 महाराजहरूले मोजमस्ती गरेका छन्। भनेपछि शिक्षकहरूले जो आज गाउँ गाउँमा मलामी काम कसले गरेको छ? आज गाउँमा तपाईँ नेपालको पहाडी 68% पहाडी क्षेत्रमा जानुहोस्, त्यो गाउँमा मर्दा पर्दा धन्न चाहिँ पञ्चायतको पालामा चाहिँ प्रत्येक वडामा, साबिकको वडामा, गाविसहरूमा एक एकवटा विद्यालय, मावि विद्यालय र प्रावि विद्यालय खोलेको रहेछ र यो देशमा आज मलामी छन्। होइन, ती शिक्षकहरू मात्रै यो देशमा नहुने हो भने गाउँमा मलामी जाने मान्छे हुँदैनन्, अर्म पर्म जाने मान्छे हुँदैनन्। गाउँमा खेतीबाली रोप चाहिँ तपाईँ मान्नुहुन्छ भने गाउँको 68% पहाडमा शिक्षकहरूले बर्खे खेती पनि गरेका छन्, हिउँदे खेती पनि गरेका छन्, धान रोप्ने पनि शिक्षक, पराल बोक्ने पनि शिक्षक, गाउँमा चाहिँ कोही मान्छे बिरामी पऱ्यो शिक्षक, मऱ्यो कोही मान्छे मऱ्यो शिक्षक, सरसापाटी चलाउने शिक्षक। सिङ्गो देशको 68% पहाडलाई आज चाहिँ जनसाङ्ख्यिक हिसाबले, आर्थिक हिसाबले, व्यवहारिक हिसाबले, राजनीतिक हिसाबले चाहिँ त्यसलाई चाहिँ त्यहाँ पहाडलाई चाहिँ पहाडको अस्तित्व यदि कसैले बचाएको छ भने त्यो सरकार सामुदायिक विद्यालयका शिक्षकहरूले बचाएका छन्। त्यस्ता शिक्षकहरूमाथि चाहिँ आज चाहिँ दोष थोपर्न पाइन्छ भनेपछि प्रधानमन्त्रीको त्यो नालायकीपन हो, त्यो सनकपन हो।
त्यति बेला त
त्यो नालायकीपन र सनकपनलाई चाहिँ एमालेका नेताहरूले बेलैमा लगाम लगाएर लगाउनु भएन भने एमालेलाई त क्षति गर्छ गर्छ, सिङ्गो देश र हाम्रो पुस्ताले पनि चाहिँ त्यो प्रधानमन्त्री चाहिँ र सत्ताधारी दलहरूको चाहिँ सनकपन, त्यो प्रधानमन्त्रीको चाहिँ त्यो नालायकीपन र नेपाली काङ्ग्रेसका नेतृत्वको चाहिँ त्यो लाचारपनको चाहिँ मूल्य सिङ्गो नेपालले र तपाईँ हामी जस्ता युवाहरूले चुकाउनुपर्छ।
अब प्रधानमन्त्रीलाई त के आरोप आइरहेको छ भने प्रधानमन्त्री नै शिक्षक आन्दोलन बिथोल्न लागि पर्नु भएको छ भन्ने आएको छ नि।
त्यो उहाँको अभिव्यक्तिले देखाइरहेको छ।
किन यो किन लागिरह होला नि प्रधानमन्त्री जस्तो मान्छे?
उहाँ त्यो अब यस्तो छ, अब प्रधानमन्त्रीको बारेमा नेपालको चाहिँ प्रधानमन्त्री भनेपछि देशको इज्जत राख्नुपर्छ, हामीले धेरै टिका टिप्पणी गर्न जरुरी छैन। तर देशको गार्जेनले चाहिँ त्यो स्तरको बोली जो 3-4 वटा अभिव्यक्ति उहाँले शिक्षकका विरुद्धमा दिनुभयो, एउटा त चाहिँ एउटा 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 त उहाँले के दिनुभयो भने पहिलो कुरा नेपालमा जुन 8-9 यो धेरै गम्भीर कुरा छ क्या, तपाईँको मिडिया मार्फत, लोकप्रिय मिडिया मार्फत म तपाईँ के भन्न चाहन्छु भने यो देशमा जो 8-9 वर्षसम्म चाहिँ ग्रेडिङ सिस्टम चलेको थियो, जम्मा चाहिँ ग्रेडिङ सिस्टममा चाहिँ प्र्याक्टिकल नम्बर र त्यो थ्योरिटिकल नम्बर लिएर चाहिँ एनजी जो हाम्रो 5-7 वर्ष त्यो प्र्याक्टिस भयो र धेरै विद्यार्थीहरू पास भए।
होलीमा नारा लाग्छन्।
मान्छे थ्योरी र प्र्याक्टिकलको नम्बर जोडेर जम्मा चाहिँ 32, 33, 35% पुगेपछि D+ grade पुगिसकेपछि विद्यार्थीले चाहिँ कक्षा उन्नति हुन्थ्यो, कक्षा 11मा पढ्न पाउँथ्यो। फर्दर हिसाबले म्याथ साइन्स पढ्नलाई चाहिँ एउटा क्राइटेरिया थियो, अरू अरू आइटीका विषयहरू पढ्नलाई एउटा क्राइटेरिया थियो। तर जेनरली आर्ट्स र एजुकेसन पढ्नको निमित्त चाहिँ यो एनजी चाहिँ 32% प्र्याक्टिकल र थ्योरीको चाहिँ नम्बर जोडेर पुग्थ्यो र बिचमा चाहिँ यो ठुलो चलखेल भयो। यसमा तपाईँलाई म अर्को कुनै दिन खुलाउँला, आज समय कम छ हामीसँग। यो कुराले चाहिँ गर्दा के भयो भने धेरै विद्यार्थीहरू फेल भए। थ्योरीमा नै चाहिँ 27% ल्याउनु पर्ने राज्यले नीति नियम बनाएर चाहिँ विद्यार्थीहरू फेल भए। त्यो फेल भइसकेपछि के भयो भने दोष जति कसलाई थोपरियो। नेपालको शिक्षा प्रणाली तपाईँलाई थाहा छ नि, तपाईँ त थाहा पढेर आउनु भएको छ, हामी सबैले पढाएका छौँ। 365 दिन पढाउने, 3 घन्टामा लेख्ने, 3 देखि 5 मिनटमा कपी चेक गर्ने। भनेपछि एउटा शिक्षकको भागमा विद्यार्थी फेल गराउने र पास गर्ने चाहिँ जिम्मा शिक्षकले लिने, त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो पहिलो कुरा। दोस्रो कुरा के अभिव्यक्ति दिनुभयो, त्यस्ता मास्टरलाई 52% विद्यार्थीको भविष्य बर्बाद पार्ने मास्टर शिक्षकहरूलाई तलब बढाउ भनेको छ, अस्पताललाई थाहै गरिदियो भनेको छ, होइन, निजामती सरह चाहिँ सेवा सुविधा मागेको छ। यस्तो प्रकारको अपमानजनक चाहिँ तरिकाले उहाँले बोल्नुभयो, जसले गर्दा के भयो भने शिक्षकहरूले चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ जो गैर जिम्मेवार, अलोकतान्त्रिक, अमर्यादित, अपमानजनक अभिव्यक्तिले गर्दाखेरि प्रधानमन्त्री नै शिक्षकहरूप्रति चाहिँ पोजिटिभ सकारात्मक हुनुहुन्न। शिक्षकहरूलाई चाहिँ शिक्षकहरूको आन्दोलनलाई एक थान चाहिँ सम्झौता मात्रै थमाएर आलटाल गरेर चाहिँ रित्तो हात एक थाल सम्झौता मात्रै थमाएर चाहिँ घर फर्काउने मनसायमा प्रधानमन्त्री र नेपाल सरकार भएको हुनाले नै यो आन्दोलन यत्रो दिन लम्बिएको हो। र बेलैमाथि अझै पनि एक महिना कट्यो भने एक महिनासम्म चाहिँ यिनीहरू शिक्षकहरूको धैर्यताको बाँध अहिलेसम्म चाहिँ झन्न नेतृत्व, संयम नेतृत्व, देशैभरिका शिक्षकहरू गुरु गुरुआमाहरूले अहिलेसम्म उहाँहरूको धैर्यताको बाँध टुटिसकेका छैन। यदि बेलैमा अझै पनि चाहिँ एक दुई दिनभित्रमा यो मागलाई चाहिँ सरकारले सल्टाउन सकेन, सम्बोधन गर्न सकेन र चाहिँ यो चाहिँ 3-4 वर्षदेखि चाहिँ जो जसरी 3-4 पटक सम्झौता गरेर चाहिँ झुलाउँदै फर्काउँदै त्यो एक थान सम्झौता हातमा थमाउँदै फर्काउँदै गरेको छ, त्यो काम गर्यो भने निकै ठुलो महँगो मूल्य अहिलेका दल, खास गरी सत्ताधारी दल र गठबन्धनका दलहरूले चुकाउनुपर्छ र त्यसको मूल्य चाहिँ तपाईँ हामी जस्ता नेपाली जनताले र लाखौँ विद्यार्थीहरूले पनि चुकाउनुपर्छ भन्ने लाग्छ। म बेलैमाथि चाहिँ सरकार, सत्ताधारी दल र प्रधानमन्त्रीलाई चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ अपिल गर्न चाहन्छु कि तपाईँले छिटोभन्दा छिटो यो विषयलाई चाहिँ सम्बोधन गरेर घरमा शिक्षकलाई फिर्ता पठाउने, विद्यालयमा फिर्ता पठाउने वातावरण निर्वाह गर्नुहोस्।
हामी अन्तिम अन्तिममा छौँ। यति बेला भारतको जम्मू कश्मीरमा अस्ति मात्रै 6 दिन मात्रै भएको थियो बिहे भएको, जम्मू कश्मीरमा मृत्यु भयो उसको।
हो, अब तपाईँलाई म यो बारेमा के भन्छु भने म प्रश्नको आशय बुझिहालेँ मैले। यो भारत र जम्मू कश्मीर भनेको बल्झिएको घाउ हो। जब 1947मा चाहिँ भारत पाकिस्तान चाहिँ अलग अलग राष्ट्र अस्तित्वमा चाहिँ संयुक्त राष्ट्रमा दर्ज भए, त्यो बेलादेखि नै चाहिँ कश्मीर एउटा छुट्टो र छुट्टै अस्तित्वको राज्य थियो। त्यो अस्तित्वको राज्यलाई चाहिँ हरिसिंह र त्यो तत्कालीन राजाले चाहिँ भारत पाकिस्तानी चाहिँ त्यति बेलाका चाहिँ आतङ्कवादीहरूको चाहिँ त्यो तत्कालीन चाहिँ एउटा समूहले आक्रमण गरिसके पछाडि त्यो भारतमा विलय गराउने निर्णय लिए। त्यस पश्चात चाहिँ त्यो बल्झिरहेको घाउ हो। करिब करिब आधा दर्जन पटक चाहिँ युद्ध भइसक्यो र त्यो युद्धले गर्दा आज संसारको युद्ध चाहिँ युरोप शीतयुद्धमा चाहिँ युरोप र चाहिँ अमेरिकाको युद्ध भएको युद्ध पछाडि मध्य पूर्व हुँदै अब जनसङ्ख्याको केन्द्र भनेको भारत र चीन, र त्यो ठाउँमा चाहिँ यहाँ मुस्लिम जनसङ्ख्या बहुल छ, हिन्दू जनसङ्ख्या बहुल छ, संसारको जनसङ्ख्याको बहुल छ र उदयमान शक्ति राष्ट्रहरू चाहिँ भारत र चीन भएको हुनाले यो क्षेत्रतिर द्वन्द्व सर्ने हो कि, यो क्षेत्रको जनजीवन चाहिँ प्रभावमा पर्ने हो कि, क्षेत्रीय चाहिँ शान्ति, हाम्रो चाहिँ स्थायित्व र शान्तिमाथिको चुनौती पर्ने हो कि भन्ने चाहिँ आशंका पैदा गरेको छ। म बुद्ध जन्मेको देश, वैदिक सभ्यताको जननीको देश, ऋषि मुनिको देश र यो नेपाल सार्क राष्ट्रको चाहिँ अध्यक्षको नाता, त्यो देशको एउटा नागरिकको नाताले म राष्ट्रवादी केन्द्र नेपालको एउटा स्थायी समिति सदस्य। हामी यो देशमा असन्तुलित के अरे असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र तत्कालीन राजा वीरेन्द्रले अगाडि सारेको चाहिँ शान्ति क्षेत्र राष्ट्रको पक्षमा रहेको हाम्रो पार्टी सङ्गठनको तर्फबाट म सम्पूर्ण विश्व समुदाय र चाहिँ नेपाल सरकारलाई पनि त्यो कूटनीतिक पहल, नेपालले चाहिँ अपरिपक्व कूटनीति होइन, ढिलो कूटनीति होइन, एउटा चाहिँ परिपक्व र चाहिँ आवश्यक कूटनीतिक पहल लिएर भारत र हाम्रो अनन्य मित्र भारत, छिमेकी भारत।